हेलो नमस्ते सेवारो सेवा सेवारो ल्यासो फेपुला झोर्ले टासिढेले ढोकदिया हैन, सबैलाई के छ, सबै सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला हैन। आज फेरि अर्को भ्लग हजुरको सामु टक्राउन जाँदैछु। कस्तो हुन्छ हेरेर साथ दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। म चाहिँ अहिले मलेसियाको सेक्युरिटी ड्युटी चाहिँ कस्तो कस्तो अवस्था हुन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ सेक्युरिटीहरू, नेपाली सेक्युरिटीहरूले चाहिँ काम गरिरहेको छ हैन भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु है त। म चाहिँ खासमा गरेर बिहान ड्युटी आइसकेपछि सर्वप्रथम त म चिया बनाएर पिउँछु, अब नास्ता केही छ कचाङ कुचुङ भनेर खान्छु। त्यसपछि बिहान 9 बजेदेखि स्टाफहरू आउनु सुरु हुन्छ हैन, स्टाफहरू आउनु सुरु हुन्छ। त्यसपछि हाई हेलो गर्ने काम हुन्छ हैन, बिहानको हाई हेलो गरिसकेपछि त्यसपछि 9 बजे पछिबाट तपाईँको आउँछ डेलिभरीहरू हैन, सामान छोड्न, कोही लिन हैन, त्यस्तो मान्छेहरू आउँछ। अनि भिजिटरहरू आउँछ टाढा टाढाबाट हैन, भिजिट गर्नको लागि, कोही सामानहरू अर्डर गरेको हुन्छ, कोही मेसिनहरू किन्नको लागि आउँछ। तिनी मान्छेहरूलाई चाहिँ यहाँबाट भित्र रजिस्टर गरेर भित्र लगिन्छ, भित्र पठाइन्छ। विशेष गरेर यहाँ देखेको यो त्यो अगाडिको दुईटा, माथिको दुईटा पार्किङमा आउने तिनवटा मेन गरेर हाम्रो बोसहरू कम्पनीको ओनर तिनजना छ। त्यो तिनजनालाई चाहिँ अलि यसो रेस्पेक्ट दिनुपर्छ, अरूलाई चाहिँ खासै त्यस्तो पर्दैन। अनि कहिले कसो कन्टेनरहरू लामो लामो लोरीहरू आउँछ, त्यतिखेर यो बाहिरको तपाईँको म बाहिरको देखाउँछु। यो बाहिर हो त्यहाँ माथि र यताको ऊ त्यहाँ परसम्मको त्यो कोनदेखि अगाडिसम्मको यो एरियामा भएको पार्किङहरू चाहिँ हेरिरहनुपर्छ, को कसले पार्किङ गर्छ यहाँ होइन। त्यो पार्किङ चाहिँ त्यस्तो ठुलो लामो लामो लोरी आयो भने त्यो गाडी को हो ठ्याक्क ठ्याक्क बोलाएर चाहिँ त्यो पार्किङबाट आउट गर्नुपर्छ। अनि त्यसपछि ठुलो कन्टेनर लोरीहरूलाई चाहिँ हो यहाँ अगाडि त्यहाँ यता पनि पुरै पार्किङ हुन्छ होइन, यता पनि यहाँ ओरदेखि पल्ला छेउसम्म पार्किङ हुन्छ। त्यो पनि एउटा एउटा गरेर निकालेर यसमा चाहिँ अब लोरी लगाउने कता लगाउने हो। अनि यता कहिले कसो अब यताको गाडीहरू निकाल्नुपर्छ। विशेष गरेर यहाँ चाहिँ गाडी कसको हो भनेर चिन्नुपर्छ, मेन गरेर गाडी चाहिँ कसको हो। यहाँभित्र कम्पनीभित्र आउने अथवा भिजिटर कोही पनि आइसकेपछि विशेष गरेर हामीले चाहिँ गाडी चाहिँ कसको हो भनेर चाहिँ कन्फर्म गर्नुपर्छ। गाडी नम्बर चाहिँ कण्ठ गरेर राख्नुपर्छ, विशेष गरेर सेक्युरिटीको। मलेसियामा तपाईँको भिल्लातिर गर्नुहोस् अथवा कम्पनीमा गर्नुहोस्, जहाँ गरे पनि गाडीहरू चाहिँ चिन्नुपर्छ। यो फलानाको गाडी हो, यो फलानाको गाडी हो, यो फलानाको गाडी भनेर फ्याट फ्याट चिन्नुपर्छ। कुनै पनि अवस्थामा गाडी हेरेर मान्छेलाई बोलाउनु पर्ने हुन्छ। अरू त अब यहाँ खासै त्यस्तो केही छैन, सामान्य छ यहाँ कम्पनीमा चाहिँ। विशेष गरेर गाडी चिन्नु पर्यो, त्यसपछि कम्पनीभित्रको मान्छेहरू, अफिसको मान्छेहरूलाई चाहिँ चिन्नुपर्छ। विशेष गरेर भित्रबाट चाहिँ अब फलानालाई भेट्ने, फलानालाई भेट्ने, फलानालाई भेट्ने भनेर आउँछ। त्यसो गरेर अरू चाहिँ एकदम ठिक छ, नर्मल छ होइन। अरू यस्तै हो, चलिरहेकै छ। अरू खासै भन्नुपर्ने केही छैन, यस्तै चलिरहेको छ यहाँ चाहिँ कम्पनीमा चाहिँ होइन। मार्केटतिर गयो भने त्यही हो, तपाईँको 12 घन्टा ड्यामड्यामै उभिनुपर्छ। कुनै कुनै ठाउँमा चाहिँ बिचमा रेस्ट दिन्छ, खाने बेला 1 घन्टा, अनि पछि आधा घन्टा गरेर 1-1.5 घन्टा चाहिँ रेस्ट दिन्छ, नत्र भने 12 घन्टा उभिने ठाउँमा पर्ने हो। अब भिल्लातिर त गयो भने नि तपाईँको त्यस्तै हो। अब गार्ड हाउसहरू यत्तिको राम्रो पनि हुँदैन कतिपय ठाउँमा त।
एकदम पानी आयो भने पानी चुइने, छातामा बस्नुपर्ने त्यस्तो त्यस्तो ठाउँहरू पनि छ। कतिपय ठाउँमा त अब भिल्लाहरू अहिले भिआइपी भिल्लाहरू बनिरहेको छ, राम्रो राम्रो ठाउँ पनि होला भित्र होइन। नत्र भने यतिको मेरो यहाँ नर्मल हो यो गार्ड हाउस भनेको, यहाँभित्र केही छैन, नर्मल अब फ्यानमा बसिन्छ होइन। यतिको पनि हुँदैन, पानी ओत्ने पनि हुँदैन कि कतिपय गार्ड हाउसमा त पानी पऱ्यो भने पानी पर्ने, अनि छातामा बस्नुपर्ने हुन्छ कति ठाउँमा, भिल्लाहरू साइडतिर त झन् होइन। आफ्नो आफ्नो समस्याहरू छ सबैलाई। मलैशियामा कस्तो कस्तो ठाउँमा पर्नुहुन्छ, कोही अब एकदम राम्रो राम्रो स्ट्यान्डर्ड ठाउँमा ड्युटी गर्नुहुन्छ होइन, कोही भनेको अब भित्र त्यस्तै हो, मच्छरले टोक्ने सर्पले टोक्ने ठाउँमा ड्युटी पर्छ। अब जता जता खटायो त्यतै त्यतै गर्नुपर्ने हुन्छ होइन। त्यही भएको मलैशियामा यस्तै छ ड्युटी भनेको। विशेष गरेर चाहिँ सर्वप्रथम पहिला आउँदाखेरि हल्का फुल्का भाषाहरू आयो, जहाँ जुन देशमा जाँदा पनि भाषाको चाहिँ त्यही भाषा नै हो मेन गरेर। भाषा आयो भने चाहिँ अब जस्तो ठाउँमा खटायो भने पनि मेन गरेर भाषै नै हो होइन। अरू त अब खासै के हुन्छ र, अब यहाँ अब अरू खासै त्यस्तो केही हुँदैन, सब मेन गरेर भाषा बुझ्नु पर्यो, यताभन्दा उता जानु भएन होइन। अरू चाहिँ यस्तै हो चलिरहेछ गाइज। आजलाई यति नै, छोटो मिठो भलक्क भनौँ या के भनौँ, छोटो मिठो आजलाई यति नै। Okay, bye bye, thank you so much, हेरेर माया गरिदिनु होला। Bye bye.